प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो दिन राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। संसदबाट विधेयक पारित नगरिए सरकारले अध्यादेश ल्याउने क्रम बढ्ने कंग्रेसको भनाई। संसदको आगामी अधिवेशनमा पार्टीको रणनीति तय गर्न सत्तारूढ एमालेको संसदीय दलको बैठक जारी। अध्यादेशको प्रतिरक्षा गर्न निर्देशन। अमेरिकाका राष्ट्रपति ट्रम्प प्रशासनद्वारा न्याय विभागका 12 अधिकारी बर्खास्त, थप केही कार्यकारी आदेशमा हस्ताक्षरको तयारी। र नेपाल पुलिस क्लबको महिला टोली टाइगर कप भलिबल प्रतियोगिताको इलिमिनेटर राउन्डमा प्रवेश, त्रिभुवन आर्मी सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असिम र पूजनी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो दिन राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले माघ 18 देखि सुरु हुन लागेको हिउँदे अधिवेशनको पहिलो दिन शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका पारित गरेको हो। कार्यव्यवस्था महाशाखा प्रमुख तथा संसदका प्रवक्ता एकराम गिरीले प्रत्येक राजनैतिक दलबाट पहिलो बैठकमा सम्बोधन हुने कार्यतालिका पारित भएको जानकारी दिनुभयो। पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी भएको तर निश्चित भई नसकेको बताइएको छ। एमाले मुख्य सचेतक महेश बर्तौलाले प्रधानमन्त्री ओलीले पहिलो बैठकमा सम्बोधन गर्न इच्छा राखेको जानकारी दिनुभयो। पहिलो दिनको बैठकमा अध्यादेश पेश हुने, राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन हुने र राजनैतिक दलका प्रतिनिधिले सम्बोधन गर्ने कार्यतालिका पारित भएको हो।
यसैबीच सत्तारूढ कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदबाट विधेयक पारित नगरिए सरकारले अध्यादेश ल्याउने क्रम बढ्ने बताउनु भएको छ। सरकार सञ्चालनका लागि अध्यादेश ल्याउनुपर्ने भन्दै संसदमा विचाराधीन विधेयक चाँडो पारित गर्नुपर्ने प्रमुख सचेतक घिमिरेले भनाइराखेपछि प्रमुख प्रतिपक्षी माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिवाद गर्नुभएको थियो। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको आज बसेको बैठकमा कंग्रेस सचेतकले संसदमा विचाराधीन विधेयक तत्काल पारित गरिनुपर्ने बताउनु भएको थियो। सरकार सञ्चालनमा प्रभाव परिरहेकाले कानून निर्माण नगरी अध्यादेश ल्याउने क्रम बढ्ने घिमिरेको भनाइ छ। संसदको ठूलो दल कंग्रेसकै प्रमुख सचेतकले अध्यादेश ल्याउने क्रम बढ्ने भनेपछि प्रमुख प्रतिपक्षी दल माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिवाद गर्नुभएको थियो। सत्तारूढ दलहरूकै कारण संसदीय समितिबाट विधेयक पारित हुन नसकेको पाण्डेको भनाइ थियो। अध्यादेशले मुलुक चलाउनु राम्रो नभए पनि राज्य सञ्चालनका लागि सरकारले अध्यादेश ल्याउने घिमिरेको भनाइ थियो। सरकारले अध्यादेश अझै ल्याउने भनेपछि एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकार ढल्न लागेकाले अध्यादेश ल्याउने कुरा भइरहेको हो भनेर प्रश्न गर्नुभएको थियो।
सत्तारूढ नेकपा एमालेको संसदीय दलको बैठक जारी छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा जारी संसदीय दलको बैठकमा संसदीय दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरिरहनु भएको छ। संसदको हिउँदे अधिवेशन यही माघ 18 गते आह्वान गरिएको छ। बैठकमा आगामी संसदमा अधिवेशनमा कसरी अगाडि बढ्ने र कसरी प्रभावकारी बढाउने भन्ने विषयमा छलफल हुँदैछ। संवैधानिक दायराभित्र रहेर ल्याइएको अध्यादेशलाई माघ 18 गते सदनमा पेश गर्ने र प्रतिस्थापन विधेयक मार्फत व्यवस्थित रूपमा अघि बढाउन सरकारलाई सुझाव समेत दिने एमालेको तयारी छ। एमाले यसअघि नै अध्यादेशबारे सांसदहरूलाई प्रशिक्षण समेत दिएको छ र अध्यादेशको विषयमा एकजुट हुन निर्देशन दिइसकेको छ। सरकारले यसअघि संसदीय प्रक्रिया छलेर सार्वजनिक सेवा सुधार एवं आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विभिन्न 5 अध्यादेश ल्याएको थियो। संसदको बैठकमा अध्यादेशबारे विपक्षी दलहरूले विरोधको संकेत गरेपछि एमाले सशक्त प्रतिरक्षा गर्न आफ्ना सांसदलाई निर्देशन दिएको थियो। सत्तारूढ काङ्ग्रेसकै कतिपय नेताले भने सरकारले जारी गरेको अध्यादेशबारे विरोध गरेका छन्। दलको बैठकमा संसदको हिउँदे अधिवेशन प्रभावकारिता, संसदका विषयगत समितिमा रहेका विचाराधीन विधेयक लगायत विषयमा साझा धारणा बनाउन दलको बैठक बसेको एमाले मुख्य सचेतक बर्तौलाले जानकारी दिनुभयो।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा भइरहेको विवादका विषयमा गृहमन्त्री रमेश लेखकले सो क्षेत्रका जनप्रतिनिधिसँग आज छलफल गर्दै हुनुहुन्छ। गृहमन्त्री रमेश लेखकले आज साँझ 5 बजे प्रतिनिधि सभाका सांसद योगेश भट्टराई, लीलादेवी बोखिम र उर्मिला थेवेसँग पाथिभरा क्षेत्रमा केबलकार निर्माणको विषयमा भइरहेको विवादबारे छलफल गर्न लाग्नु भएको हो। जिल्लाको वास्तविक अवस्था गृहमन्त्रीलाई जानकारी गराउने एवं समस्या समाधानको पहल स्वरूप गृहमन्त्री लेखकले छलफलका लागि बोलाउनु भएको सांसद बोखिमले बताउनुभयो। पाथिभरा मन्दिरसम्म केबलकार निर्माण गर्ने सम्बन्धमा सो क्षेत्रका स्थानीय लामो समयदेखि आन्दोलित छन्। गत शनिबार पाथिभरा क्षेत्रमा केबलकार निर्माणको विषयलाई लिएर प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको थियो। झडपका क्रममा 18 जना घाइते भएका थिए भने 3 जना प्रदर्शनकारीलाई प्रहरीले चलाएको गोली लागेको थियो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्ष माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले सरकार विरुद्ध आज खबरदारी अभियान सुरु गरेको छ। माओवादी केन्द्र एकीकृत समाजवादी नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र महेन्द्र यादव नेतृत्वको नेसपाले सरकार विरुद्ध खबरदारी स्वरूप काठमाडौँमा आज वृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई मोर्चा आबद्ध शीर्ष नेताहरूले सम्बोधन गर्ने क्रम जारी छ। शहीद दिवसको पूर्व सन्ध्यामा मुलुकको वर्तमान परिस्थिति, मोर्चाको सान्दर्भिकता र आगामी रणनीतिबारे छलफल गर्न लागि एकीकृत समाजवादीका नेता बेदुराम भूषालले जानकारी दिनुभयो। समाजवादी मोर्चामा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी रहेका छन्। बृहत वाम एकीकरण गर्ने भन्दै गत वर्ष समाजवादी मोर्चा गठन भए पनि अपेक्षित गति लिन नसकेको भन्दै आलोचना भइरहेका बेला मोर्चाले पुनः राजनैतिक गतिविधि सुरु गरेको हो। चक्रिय आधारमा तय हुने मोर्चाको अध्यक्षमा हाल नेत्र विक्रम चन्द हुनुहुन्छ।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माण कार्य विरूद्ध उत्रिएका समूहले आज मेची राजमार्ग र तमोर करिडोर बन्द गराएका छन्। केबलकार निर्माण रोक्नुपर्ने विषयलाई लिएर यही माघ 12 गते पाथिभरा क्षेत्रको बलुडाँडामा झडप भएको थियो। सोही झडपको विषयलाई लिएर नो केबलकार समूहले आज मेची राजमार्ग र तमोर करिडोर बन्द गराएका हुन्। आज बिहानैदेखि सड़कमा निस्किएका बन्दकर्ताले सवारी साधन सञ्चालनमा रोक लगाएका छन्। सबै खाले सवारी साधन सञ्चालनमा रोक लगाइएको आन्दोलनरत समूहका अगुवा श्री नेखेमले बताउनुभयो। मेची राजमार्ग अन्तर्गत ताप्लेजुङदेखि पाँचथरको फिदिम, इलाम र झापाको चारालीसम्म पर्छ। यता तमोर करिडोर अन्तर्गत ताप्लेजुङदेखि पाँचथर र धनकुटाको मूलघाटसम्म पर्छ। मूलघाट हुँदै धनकुटाको भेडेतार भएर धरान र चतरा जोडिन्छ। मुकुमलुङ संघर्ष समिति, केबलकार खारेजी संघर्ष समिति, किराँत याक्थुम चुम्लुङ लगायत संघ संस्थाले केबलकार निर्माण कार्य तत्काल बन्द गर्नुपर्ने माग गरेका छन्। उनीहरूले घाइतेहरूको उपचार खर्च राज्यले लिनुपर्ने, 12 गते पक्राउ परेका 2 जनालाई रिहा गर्नुपर्ने लगायत माग राखेका छन्। प्रहरीले लक्ष्मण लिम्बू र चन्द्रसागर लिम्बूलाई 12 गते काफ्ले पार्टीबाट नियन्त्रणमा लिएको थियो।
सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आज सो विधेयक राष्ट्रिय सभामा दर्ता गराउनु भएको हो। सामाजिक सञ्जालमा फेक आइडी, पेज वा समूह बनाएर कसैको विषयमा भ्रामक सूचना सम्प्रेषण गरेमा कैद र सजाय हुने प्रस्ताव सहितको विधेयक ल्याइएको बताइएको छ। विधेयकमा सामाजिक सञ्जालमा बेनामी वा छदमबेसी पहिचान बनाउन वा प्रयोग गर्न नहुने व्यवस्था रहेको छ। फेक अकाउन्ट, पेज वा समूह बनाएर गलत वा भ्रामक सूचना सम्प्रेषण गरिए थप कारवाहीको व्यवस्था गरिएको छ। कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम सजाय हुनेमा सोही बमोजिम र प्रचलित कानुनमा सजाय उल्लेख भएको रहनेछ भने 5 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ।
रौतहटको चन्द्रपुर 1 स्थित रौतहट सर्लाही जोड्ने बागमती पुलको स्पर भाँचिएको छ। पूर्व पश्चिम मुख्य राजमार्गको 55 वर्ष पुरानो पुलको स्पर भाँचिएपछि सवारी आवत जावत जोखिम हुने देखिएको छ। रौतहटतर्फको पूर्वपट्टि 7 नम्बरको स्पर करिब 8 सेन्टिमिटरको भाँसिएको सड़क डिभिजन कार्यालय चन्द्रनिगाहपुरका इन्जिनियर प्रकाश यादवले जानकारी दिनुभयो। एकै पटक 4-5 वटा मालवाहक सवारी पुलमाथि गुड्न थालेमा ठूलो जोखिम निम्तन सक्ने उहाँको भनाइ छ।
मालवाहक सवारीलाई एकपटकमा एकचोटि चल्ने वातावरण मिलाउन रौतहट र सर्लाही जिल्ला ट्राफिक प्रहरीलाई अनुरोध सहित पत्राचार गरिएको उहाँले बताउनुभयो। यस्तै सड़क डिभिजनले पुल भाँचिएको महाशाखा काठमाडौँलाई जानकारी गराइसकेको छ। शाखाको टोली समेत निरीक्षणमा जाने सड़क कार्यालयले जनाएको छ। 2026 सालमा तत्कालीन सोभियत संघको सहयोगमा पूर्व पश्चिम राजमार्गका पुलहरू निर्माण गरिएको हो। बाराको पथलैयादेखि धनुषाको ढल्केबरसम्मको पुलको बीमहरू खिया लागेर भाँचिने अवस्थामा पुगेको छ। 50 वर्ष अघि निर्माण गरिएको अधिकांश पुलहरू जीर्ण भइसकेको छ। पुलको बेरिङ फुटेपछि जोखिमको दुई स्पर्शको भाग छुट्टिँदै गएकाले यसले जोखिम निम्त्याउन सक्ने बागमतीका स्थानीय गोपाल घिमिरेले बताउनुभयो।
कृषि सामग्री कम्पनीको 50,000 टन डिएपी मल भित्रिन थालेको छ। गहुँ बालीका लागि डिएपी मलको माग घटेपछि सो परिणाम बराबरको मल भित्रिन सुरु गरेको हो। कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार ग्लोबल टेन्डरबाट भित्राउन लागेको मल करिब 2500 टन गत साता वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह आइपुगेको हो। यो हप्ताको अहिलेसम्म 3वटा र्याकमा गरी 7500 टन डिएपी मल भित्रिएको छ। दुवै कन्साइनमेन्ट अन्तर्गत 25-25 हजार टन मल मध्ये 9,500 9,500 टन 19,000 टन मल वीरगञ्ज, 17,000 टन भैरवा र 15,000 टन विराटनगर प्रादेशिक कार्यालयले पाउनेछन्। कोलकाताबाट रक्सोल र वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा वीरगञ्ज र भैरवाको मल आउनेछ। विराटनगरको मल ट्रकबाट ढुवानी गरी कोलकाताबाट सिधै विराटनगर लगिँदैछ। हाल गहुँ बालीका लागि डिएपी मलको माग घटेकाले दुवै कन्साइनमेन्टको मल आउँदो चैत र बर्खे धान बालीका लागि उपयोगी हुने पाण्डेको भनाइ थियो। त्यस्तै कम्पनीको युरिया मल भित्रिने संकेत अझै देखिएको छैन।
इन्दिरा सुगर मिलले समयमै रकम भुक्तानी नगरेपछि पश्चिम नवलपरासीमा उखु खेती गर्ने किसान समस्यामा परेका छन्। प्रतापपुर गाउँपालिका वडा नम्बर 8मा रहेको उद्योगले किसानसँग उधारोमा उखु खरिद गरेको र यस वर्षको सुरुवातदेखि नै भुक्तानी नदिएपछि किसान समस्यामा परेका हुन्। उद्योगले समयमा भुक्तानी नदिएको भन्दै किसानले प्रतापपुर गाउँपालिकामा गुनासो गरेपछि पालिकाले तत्काल किसानको बक्यौता रकम भुक्तानी गर्न पत्राचार गरेको छ। प्रतापपुर गाउँपालिकाका अध्यक्ष एवं उखु उत्पादक किसान समिति लुम्बिनी प्रदेशका अध्यक्ष उमेश चन्द्र यादवले जिल्लाका अन्य चिनी उद्योगले हप्ता दिनसम्ममा पनि भुक्तानी दिए पनि इन्दिरा सुगर मिलले भने यो सिजनमा भुक्तानी नदिएको बताउनुभयो। वर्षौंदेखि उद्योगले समयमा भुक्तानी नदिएर समस्या भोग्दै आएका किसानलाई फेरि इन्दिरा सुगर मिलले समयमा भुक्तानी नगर्दा थप समस्या भएको उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा उद्योगले उखु क्रसर गरेको 12 करोड़ रूपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी रहेको छ। जिल्लामा इन्दिरा, लुम्बिनी, बागमती, खाडसारी र तत्वर फर्मा प्रालीले यस वर्ष उखु क्रसिङ गरिरहेका छन्। सरकारले उखुको मूल्य तोक्न ढिलाइ गर्दा समस्यामा परेका किसानलाई भुक्तानी समेत समयमा नपाउँदा थप समस्या भएको हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले न्याय विभागका 12 अधिकारीलाई बर्खास्त गरेको छ। ट्रम्प विरुद्धका दुई फौजदारी मुद्दामा वकालत गरेका एक दर्जनभन्दा बढी वकिललाई बर्खास्त गरिएको बीबीसीले जनाएको छ। न्याय विभागका एक कर्मचारीका अनुसार कार्यवाहक महान्यायाधिवक्ता जेम्स म्याकहेनरीले ती अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको हो। ट्रम्पलाई अभियोजन गर्ने काममा उनीहरूको भूमिकाका कारण राष्ट्रपतिको एजेन्डालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्न नसकिने निष्कर्ष निकालिएको विभागका एक अधिकारीले बताए। ती वकिलहरू पूर्व विशेष वकिल ज्याक स्मिथको टोलीको हिस्सा रहेको र ट्रम्पको वर्गीकृत कागजातको दुरुपयोग गरेको आरोप लागेको छ। यसैबीच ट्रम्पले थप 3 कार्यकारी आदेशमा हस्ताक्षर गर्ने सम्भावना छ। यी आदेशमा सेनामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको भर्ती, कोभिड भ्याक्सिन अस्वीकार गर्ने, सिपाहीको पुनर्स्थापना र विविधता, समानता र समावेशी योजनासँग सम्बन्धित रहेको बताइएको छ।
अमेरिकाले सहायता रोकेसँगै अफगानिस्तानका करिब आधा जनसंख्या प्रभावित हुने त्यहाँको विश्व खाद्य कार्यक्रमका प्रमुखले जनाएका छन्। सन् 2021देखि तालिबानले सत्ताको नेतृत्व हत्याएसँगै चरम आर्थिक संकटको मार खेप्दै आएको अफगानिस्तानमा 1.5 करोड़ जनसंख्या मध्ये करिब 60 लाख जनसंख्यामा भोकमरीको समस्या निम्तने कार्यक्रमकी प्रमुख सियाओ वेइलीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। हाल अधिकांश जनसंख्या रोटी र चियाको भरमा मात्र बस्न बाध्य भएको प्रमुख लीको भनाइ छ। अफगानिस्तानमा प्राप्त वैदेशिक सहायता मध्ये अमेरिकाको हिस्सा 40% रहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले वैदेशिक सहायता कटौती गर्ने घोषणा गरेसँगै अफगानिस्तानमा भोकमरीको समस्या निम्तने जनाएको छ। यस्तै तालिबानले त्यहाँका महिलालाई शिक्षा तथा काम गर्न अवरोध गरेको भन्दै अन्तर्राष्ट्रिय रूपमा प्रतिबन्धको सामना गर्दै आएको छ। सोही कारण त्यहाँ आर्थिक संकट चुलिएको हो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले सोमबार प्रधानमन्त्री मोदीसँग भएको कुराकानी निकै अर्थपूर्ण भएको बताउनु भएको हो। व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै दुई नेताबीच अमेरिका र भारतबीचको सहयोगलाई सुदृढ र विस्तार गर्ने विषयमा वार्ता भएको जनाइएको छ। दुई नेताबीच इन्डो पेसिफिक, मध्यपूर्व र युरोपको पछिल्लो अवस्थाबारे छलफल भएको थियो। ट्रम्पले वार्ताको क्रममा भारतले अमेरिकामा बनेका सुरक्षा उपकरण किन्ने महत्त्वका विषयमा जोड दिनुभएको थियो। साथै आपसी हितका व्यापारिक विषयमा पनि छलफल भएको व्हाइट हाउसले जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। भारतका प्रधानमन्त्री मोदीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गर्न पाउँदा खुसी लागेको भन्दै ऐतिहासिक दोस्रो कार्यकालको शुभकामना दिनुभएको छ। मोदीले सामाजिक सञ्जाल एक्समा लेख्दै पारस्परिक रूपमा लाभदायक र विश्वसनीय साझेदारीको लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। आफ्ना जनताको हित, विश्व शान्ति, समृद्धि र सुरक्षाको लागि मिलेर काम गर्ने पनि उहाँले बताउनुभयो। यसअघि ट्रम्पले शपथ लिएको एक दिनपछि भारतका विदेश मन्त्री एस जयशंकरले अमेरिकाका विदेश मन्त्री मार्को रुबियोसँग संवाद गर्नुभएको थियो। सो क्रममा अमेरिकाका विदेश मन्त्री रुबियोले भारतसँग आर्थिक मोर्चामा काम गर्न इच्छुक रहेको बताउनु भएको थियो।
अब खेल प्रसंग। टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबल प्रतियोगिताको महिलातर्फ नेपाल पुलिस क्लब इलिमिनेटर राउन्डमा प्रवेश गरेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा बिहान भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै पुलिस इलिमिनेटरमा प्रवेश गरेको हो। पुलिसले 25-18, 25-21 र 25-19ले सेट आफ्नो पक्षमा पार्यो। पहिलो चरणमा पराजित समूहबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै पुलिस इलिमिनेटरमा प्रवेश गरेको हो। पुलिसले यसअघि थाइल्याण्डको travel inquiry United passion volleyball क्लबलाई 3-1को सेटमा हराएको थियो। यो हारसँगै आर्मी र थाइल्याण्डको टोली एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका छन्। यस्तै आजै भएको दोस्रो खेलमा आयोजक टाइगर ग्रुप विजयी भएको छ। टाइगर ग्रुपले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेको हो। टाइगर ग्रुपले न्यू डायमन्डलाई 27-25, 25-21 र 25-21ले हराएको हो। न्यू डायमन्डले अब इलिमिनेटरमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पुरुषतर्फको पहिलो खेलमा गण्डकी प्रदेशले एपीएफ क्लबलाई 3-1को सेटमा हराएको छ। पहिलो सेट 25-23ले हारेको गण्डकीले पुनरागमन जित दर्ता गर्यो। गण्डकीले दोस्रो सेट 25-20, तेस्रो सेट 25-19 र चौथो सेट 25-15ले आफ्नो पक्षमा पार्यो। आजै पुरुषतर्फको अर्को खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ।
र सभापति कप फुटबल प्रतियोगिताको फाइनल प्रवेशका लागि न्युरो टिम एनआरटीले आज आयोजक नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको सामना गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने दोस्रो सेमिफाइनल साँझ 5 बजे सुरु हुनेछ। आजको खेलको विजेताले उपाधिका लागि आगामी बिहिबार सङ्कटा क्लबको सामना गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा मच्छिन्द्र क्लबलाई पेनाल्टीमा 8-7 गोलले हराउँदै सङ्कटाले फाइनलमा स्थान सुरक्षित गरेको हो। आयोजक टिमको नेतृत्व विकेश कुथुले गर्नेछन् भने एनआरटीका कप्तानी अन्जन विष्टले सम्हाल्नेछन्। दुवै टिम लयमा रहेकाले दोस्रो सेमिफाइनल भिडन्त रोचक हुने अपेक्षा गरिएको छ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। सभापति कप फुटबल प्रतियोगिताको उपाधि विजेताले 26 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेताले 13 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।